यसपल्टको स्थानीय तहको निर्वाचनमा हामीले परीक्षाको रूपमा लिएर जो जो हामी चाहिँ प्रमुख भएर गएका छौँ निर्वाचन परिचालनका, हामी सबै चाहिँ साथीहरूलाई एक ढिक्का बनाएर यसको चाहिँ प्रक्रियामा हामी अगाडि बढौँ। हामीलाई लाग्दछ योभन्दा अर्को विकल्प छैन हामीसँग र पराजयको पनि चाहिँ हामीसँग छुट छैन, किनभने हामीले विजय हासिल नगर्ने हो भने तपाईँ हामीलाई थाहा छ, जब जब माओवादी कमजोर हुन थाल्छ अनि सङ्घीयतामाथि प्रश्न उठ्न थाल्छ, यो व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। यो व्यवस्थालाई रक्षा गर्नको लागि पनि हामीले हाम्रो सुदृढीकरणलाई सत्ता मार्फत, हाम्रो सुदृढीकरणको चाहिँ प्रतिबिम्ब कहाँनिर आउँछ भन्दाखेरि अबको चाहिँ वैशाख 30 गते हुने निर्वाचनबाट मात्र त्यसको प्रतिबिम्ब आउन सक्छ। हामीले जतिसुकै चाहिँ सङ्गठन निर्माण गरे पनि, जतिसुकै हामीले पार्टी विस्तार गरे पनि त्यसको अन्तिम संश्लेषण स्थानीय तहको निर्वाचनमा चाहिँ गएर हुँदैछ। यसको लागि हामी सबै तयार भएर अहिले हामीले कमान बनाएर चाहिँ हामी लागेका छौँ। हामी सबैजना चाहिँ पालिकामा केन्द्रित भएका छौँ, वडामा केन्द्रित भएका छौँ। हामी सबै नेताहरू, केन्द्रीय सदस्यहरू पनि, प्रदेशका कमिटीका पदाधिकारी, हामी सबै चाहिँ आफ्नो चाहिँ वडा र पालिकामा केन्द्रित भएका छौँ। यसको लागि हामी एक ढिक्का भएर अगाडि बढौँ र स्थानीय तहको निर्वाचनमा त्यसपछि मात्रै सङ्घ र केन्द्रको विषयहरू उठ्नेछन् र यसमा हामी सबै साथीहरू चाहिँ ढिक्का भएर लागौँ भन्ने विषय राख्दै मेरो लामो विषय छैन, किनभने अध्यक्ष र केन्द्रीय सदस्य कमिटीहरूले यहाँ विषयहरू राख्नुहुनेछ। प्रदेश कार्यालयको तर्फबाट हामीले खेल्नुपर्ने भूमिकाहरू हामीले जो अहिले भर्खर सर्कुलर जारी गरेका छौँ, निर्देशिका जारी गरेका छौँ, यसलाई तपाईँहरूले चाहिँ एउटा केन्द्रमा राखेर तपाईँहरू काममा चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने कुरा राख्दै फेरि पनि यो बैठकको शुभकामना दिँदै साथीहरू सबै हामी स्थानीय तहमा निर्वाचित भएर माओवादी 64 सालको माओवादी फेरि पनि नेपालमा सम्भव छ भन्ने एउटा मान्यतालाई हामी स्थापित गरेर चाहिँ हामी अगाडि बढौँ भन्ने विषय राख्दै म आफ्नो भनाइ अन्त्य गर्छु। यो जिल्लाका सह इन्चार्ज, संयोजक, पदाधिकारी साथीहरू र बैठकमा उपस्थित आदरणीय सम्पूर्ण प्रदेश कमिटीका र जिल्ला कमिटीका, जिल्ला समन्वय समितिका कमरेडहरू, म सबभन्दा पहिला बैठकको हार्दिक सफलताको शुभकामना प्रदेश पार्टीको तर्फबाट गर्न चाहन्छु र जिल्ला समन्वयको जिम्मामा रहनुभएका साथीहरूको कार्यकाल सफलताको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित कमरेडहरू, हामी अहिले स्थानीय तहको निर्वाचनको पेरिफेरीमा उभिएका छौँ। हाम्रो भर्खरै पार्टीका केन्द्रीय अध्यक्ष कमरेडको प्रशिक्षण, राजनीतिक प्रशिक्षण हामीले विराटनगरमा सम्पन्न गऱ्यौँ र त्यो राजनीतिक प्रशिक्षणबाट प्रशिक्षित भएर अहिले हामी आफ्नो पालिकाहरूमा केन्द्रित भइरहेका छौँ र तपाईँहरूको यहाँ साथीहरूको सबै पालिकाका साथीहरूको रिपोर्ट पनि संक्षिप्तमा हामीले यहाँ सुन्ने मौका पायौँ। दिएको जिम्मेवारी अनुसार, प्रदेशका कमिटीका साथीहरूले दिएको जिम्मेवारी अनुसार यो निर्वाचनमा हामी प्रदेश, सिँगै प्रदेश एक ढिक्का भएर अहिले हामी होमिएका छौँ। अहिलेको हाम्रो प्रमुख टास्क स्थानीय तहको निर्वाचन। सायद नेपालमा हामी माओवादीहरूलाई मात्रै यो पीडा छ कि स्थानीय तहको निर्वाचन, स्थानीय तहमा हाम्रो नेतृत्व नहुँदाखेरि, हामी त्यहाँनिर चाहिँ नहुँदाखेरि कति दुःख पाइँदो रहेछ भन्ने कुरा यो 5 वर्षमा हामीले राम्रो अनुभूति गऱ्यौँ। अझ झापाले त अझ राम्रै अनुभूति चाहिँ यहाँ गरेको छ। साथीहरूको रिपोर्टबाट पनि त्यो झल्किन्छ र अहिले आजको यो रिपोर्ट हेर्दाखेरि अलिकति झापा अलिक सिरियसली नै निर्वाचनमा होमिएको भन्ने फिलिङ मैले चाहिँ गरेको छु। यो स्पिरिटलाई तपाईँहरूले वैशाख 30 गतेसम्म अझ गुणात्मक रूपमा अगाडि बढाउनुहोस्। हामीलाई विश्वास छ अघिल्लोपल्ट गरेको हाम्रो गल्ती यसपालि हामी सच्याउँछौँ र धेरै स्थानीय तहहरूमा हामी माओवादीहरू त्यहाँ चाहिँ पुग्नेछौँ भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। तपाईँ हामीले हेरौँ, अहिले नेपालमा हामीले धेरै ठाउँमा भन्दै आएका छौँ, धेरै जिल्लाहरूमा हामीले भन्दै आएका छौँ, नेपालमा सबैभन्दा धेरै आक्रोशको केन्द्र आज स्थानीय तह बनेको छ, सबैभन्दा धेरै ठुलो भ्रष्टाचारको केन्द्र आज स्थानीय तह बनेको छ, सबैभन्दा धेरै ठुलो व्यथितिको केन्द्र आज स्थानीय तह, प्रदेश सरकार अर्थात् अन्य सरकारहरू बनेका छन्। यसको कारण हामीले चाहिँ बुझेका छौँ। यसको प्रमुख कारण के हो भने यो स्थानीय यो सङ्घीयताको परिकल्पना हामी माओवादीहरूले गऱ्यौँ, तर यसको नेतृत्व हामीले गर्न सकेनौँ। यसको परिकल्पना गर्ने, निर्माण गर्नको लागि हामीले हाम्रो जीवन साट्यौँ। हाम्रा धेरै साथीहरू शहीद हुनुभयो, हामी धेरै बेपत्ता छौँ र अझ यो झापा एउटा क्रान्तिकारी भूमिमा चाहिँ धेरै साथीहरूले सहयोग शहादत प्राप्त गर्नुभयो। धेरै ठुलो त्याग तपस्या गरेर हामीले सङ्घीयता ल्यायौँ, स्थानीय तह हामीले निर्माण गऱ्यौँ। तर विडम्बना भयो के भन्दाखेरि जब यसको सञ्चालन प्रक्रिया आयो, हामी फड्के किनाराको साक्षी भएर मात्रै हेर्नुपर्ने भयो र एमाले काङ्ग्रेसहरू जसलाई यो सङ्घीयतासँग कुनै पनि चाहिँ साङ्लो थिएन, जससँग कुनै पनि मर्म थिएन, उनीहरूले जब यसको चाहिँ नेतृत्व गरे, नक्कली गणतन्त्रवादीहरूले, नक्कली सङ्घीयतावादीहरू, नक्कली समावेशितावादी, नक्कली स्थानीयता परिकल्पनाकारहरूले जब यिनीहरूको नेतृत्व गर्यो तब उनीहरूले यसलाई एउटा यति व्यथितिको चाहिँ अखडाको रूपमा, यति भ्रष्टाचारको अखडाको रूपमा आज बनाए कि आज अहिले नै पनि चाहिँ सायद जनमत सङ्ग्रह हुने हो भने यी स्थानीय तह चाहिन्छ कि चाहिँदैन भन्ने जनताको यति ठुलो आक्रोश छ कि यो स्थानीय तह चाहिँदैन भन्ने जवाब आज मानिसहरूले दिन्छन्। यो जवाब हामी माओवादीहरूको लागि सुखद होइन। यस कारणले गर्दाखेरि हामीले कसरी हुन्छ यो पल्ट चाहिँ हामी स्थानीय तहमा हाम्रो उपस्थिति जनाउन आवश्यक छ। यो व्यवस्थाको रक्षाको लागि, यो सङ्घीय गणतन्त्रको रक्षाको लागि पनि हामीले हाम्रा चाहिँ हिजो गुमेका सत्ताहरूलाई हामीले सिंहदरबार जनताको आँगनमा ल्यायौँ त भन्यौँ, तर ती सिंहदरबारहरूको नेतृत्व कसले गर्यो तपाईँ हामी देखिरहेका छौँ। हामी ल्याउने, पसिना बगाउने, हाम्रो काम पिल्साउने, हामी हाम्रो जीवन चाहिँ बिताउने, तर यसको नेतृत्व काङ्ग्रेस एमाले जब गरे अनि यो व्यथितिको अखडा भयो, यो भ्रष्टाचारको अखडा भयो। तपाईँले एउटा भर्खरै रिपोर्ट हेर्नुभयो कि पाँचवटा चाहिँ प्रमुख स्थानीय तहको पाँचवटा चाहिँ सर्वेक्षण गर्दाखेरि टप 5 मध्ये 3वटामा चाहिँ माओवादीका साथीहरूले नेतृत्व गरेको स्थानीय तहहरू परे। जब माओवादीहरू त्यहाँ पुग्छन् अनि मात्रै यसको वास्तविक नेतृत्व हुन सक्छ भन्ने कुरा पनि एउटा चाहिँ भर्खरै एउटा सर्वेक्षणले देखाएको छ। यस कारणले पनि जहाँ जहाँ माओवादीहरूको नेतृत्व स्थानीय तह छ त्यहाँ त्यहाँ मात्रै यसको राम्रो काम भएको छ, बाँकी सबै ठाउँमा चाहिँ यो चाहिँ एउटा व्यथितिको केन्द्र भएको छ। यस कारणले पनि हामी यो स्थानीय तहमा चाहिँ यो निर्वाचनमा हामी एक ढिक्का भएर चाहिँ लाग्न आवश्यक छ। त्यहाँबाट मात्रै पार्टी बन्दछ। हाम्रो पार्टी डिफेन्सिभ हुनुको एउटा प्रमुख कारण पनि के हो भन्दाखेरि हामी सही ढङ्गले त्यहाँ चाहिँ लाग्न सकेनौँ। यसको लागि यो झापा जिल्ला एउटा क्रान्ति।
रक्षा र स्वतन्त्रता, स्वाधीन एवं सार्वभौम नेपाल हाम्रो पार्टीको नेतृत्व र सरकार मार्फत हाम्रै पहल कदमीमा मात्र सम्भव छ, जसको निमित्त सुदृढ पार्टी, व्यापक जनसङ्गठन, घनिष्ठ जनसम्बन्ध एवं राष्ट्र र जनताको हितका निमित्त कठोर सङ्घर्षको तयारी नै हाम्रो विजयका प्रमुख आधार हुन् भन्ने आठौं महाधिवेशनको निष्कर्षलाई आत्मसात गरेर मात्र हामी सही दिशामा अगाडि बढ्न सक्दछौँ। रूपान्तरित, अनुशासित र प्रतिबद्ध पार्टी पङ्क्ति तयार गरेर मात्र सबल र सक्षम पार्टी निर्माण गर्न सकिन्छ। साथै आगामी वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनमा पार्टीको स्थितिलाई सुदृढ गर्न सकिन्छ। अहिले हाम्रो पार्टीका अगाडि जुन ढङ्गका चुनौतीहरू छन्, विजयी भएर मात्र सकिन्छ। सामाजिक न्याय सहितको आर्थिक समृद्धि हासिल गर्न र समाजवाद निर्माणको आधार तयार गर्नका लागि दृढ सङ्कल्पका साथ अगाडि बढ्नु नै अहिलेको हाम्रो दायित्व हो। हामीलाई हार्ने छुट छँदै छैन। हाम्रो हार निर्वाचनमा हाम्रा उम्मेद्वारहरूको हार वा पार्टीको हार मात्र होइन। हामी हार्यौँ भने जनता हार्नेछन्, सिँगै राष्ट्र हार्नेछ। यही तथ्य सत्यलाई स्वीकार गर्दै केन्द्रीकृत र एकीकृत रूपमा अभियानमा सहभागी बनौँ। पवित्र उद्देश्य र दृढ इच्छा शक्ति बोकी वस्तुवादी योजनामा जनतालाई साथ लिई अगाडि बढ्दा हामीले हारेका छैनौँ। देश र दुनियाँ बदल्ने अभिभारा पुरा गर्न सचेततापूर्वक अभियानमा सहभागी बनौँ र अभियान सफल पारौँ। केही नाराहरू पनि छन् यहाँ परिपत्रमा। गाउँ नगर घर घर जाउँ, माओवादी केन्द्रलाई विजयी गराउँ, माओवादीको नीति र नेतृत्व, सङ्घीय व्यवस्था र समानुपातिक प्रतिनिधित्व, नेपाली जनक्रान्तिको अमूल्य उपहार, सङ्घ, प्रदेश र स्थानीय स्तरमा जनसरकार, सबै खाले प्रतिगामी षड्यन्त्रको प्रतिकार गरौँ, जनक्रान्तिको उपलब्धिहरूको रक्षा र विकास गरौँ, श्रम, रोजगार, उत्पादन र आर्थिक समृद्धि, सामाजिक सांस्कृतिक रूपान्तरणको अभिव्यक्ति, विभेद, उत्पीडन र भ्रष्टाचारको अन्त्य गरौँ, सामाजिक न्याय, सुशासन र समतामूलक समाजको विकास गरौँ, माओवादी केन्द्रको स्थानीय सरकार, शिक्षा स्वास्थ्यलाई निशुल्क, बेरोजगारलाई रोजगार, गाउँ नगर टोल सर्वत्र अभियान, घर घर घरमा सदस्य माओवादी पहिचान, माओवादीको एजेन्डा, माओवादीकै नेतृत्व, घर गाउँ सहर माओवादी केन्द्रमा जनलहर। दोस्रो चरणको अभियान निर्देशिका पछि जारी गरिनेछ। यो चैत्र साङ्गठनिक सुदृढीकरणको अभियानसम्मको निर्देशिका मैले वाचन गरेँ र कमरेडहरू यहाँ चुनाव प्रचार प्रसार तथा प्रकाशन समितिको निर्देशिका छ, यसलाई चाहिँ पछि नै हामी छलफल गर्दै अगाडि जान्छौँ भन्ने कुरा आएको हुनाले मैले यहाँ वाचन गरिनँ र यति भन्दै मेरो उल्लेख गर्ने। वडाध्यक्षको उम्मेद्वार सर्वसम्मत भएमा पालिका कमिटीले, तर सर्वसम्मत नभई अल्पमत बहुमत भएमा जिल्ला समन्वय समितिको आवश्यक सल्लाह सुझावसहित कमान्ड हुँदै प्रदेश कार्यालयले अन्तिम निर्णय लिने। पालिका अध्यक्ष, उपाध्यक्ष र प्रमुख उपप्रमुखको सिफारिस जिल्ला समन्वय समितिको आवश्यक सुझावसहित कमान्ड हुँदै प्रदेश कार्यालयले टुङ्ग्याउने। कानुनी परामर्श उपसमिति, प्रशासनिक समन्वय उपसमिति, टमा सामाजिक सङ्घ संस्था परिचालन तथा समन्वय उपसमिति। उपसमितिहरू आवश्यकता अनुसार बनाउन सकिनेछ। उम्मेद्वार सम्बन्धी नीति तथा उम्मेद्वार छनौटको आधार पालिकाका प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्षको सिफारिस सम्बन्धित पालिकाले गर्ने, वडाध्यक्षको सदस्यको सिफारिस वडा समितिले गर्ने, वडा सदस्यको उम्मेद्वारको अन्तिम टुङ्गो पालिका कमिटीले लगाउने, पार्टीका कमरेडहरूमध्ये जसले चुनाव जित्छ उसैलाई उम्मेद्वार बनाउने कुरामा कुनै पनि कुरा बाधक नमानिने, जित्न सक्ने उम्मेद्वारबीच छनौटमा प्रतिस्पर्धा हुँदा पार्टीमा इतिहास भएको, चुनावी कला राम्रो भएको, जनतामा स्थापित भएको, प्रतिस्पर्धाको अनुभव समेत भएको कमरेडहरूलाई प्राथमिकता दिने, पार्टी इतिहास नभए पनि सामाजिक छवि राम्रो भएको र जनतामा स्थापित कमरेड भए निर्वाचनमा उम्मेद्वार बनाउन जोड गर्ने, पार्टी इतिहास राम्रो भएको, सामाजिक छवि पनि राम्रो भएको तर चुनावी कौशलमा कमी छ भने पार्टीको उपयुक्त जिम्मेवारीमा नै रहने। गठबन्धन र तालमेल सम्बन्धी नीति। तालमेल गर्नुपर्ने स्थिति आएमा पालिका जिल्ला कमान्डको सहयोग र परामर्शमा मत सर्वेक्षण कार्यदलको सिफारिसलाई ध्यान दिँदै प्रदेश पार्टीले टुङ्गो लगाउनेछ। प्रदेश समितिले निश्चित सङ्ख्यामा पालिकामा र वडाको विजय लक्ष्य राखेर अगाडि बढ्नेछ। त्यसको निम्ति आन्तरिक निर्देशन छुट्टै हुनेछ। क श्रेणीको पालिका विजय सुनिश्चित भएको र ख श्रेणीको पालिका प्रयत्न भएमा जित्न सकिने, ग श्रेणीको पालिका केही वडा जित्न सक्ने, घ श्रेणीको पालिका जित्न नसकिने पालिकाहरूको वर्गीकरण गर्ने। उपयुक्त प्रकारको वर्गीकरण गरी सोही अनुरूप नीति, नेतृत्व, योजना र आर्थिक प्राविधिक केन्द्रीकरण गरी प्रदेशको अभियानको नेतृत्वबाट अनुगमन र कमान्ड गर्ने। जनसभाहरू र वक्ता टिमको निर्माण। एक पालिका एक बृहत जनसभा, एक वडा एक जनसभाको अवधारणा अनुसार सम्बन्धित पालिकाको निर्वाचन परिचालन समितिले कार्यक्रम बनाउनु पर्नेछ। केन्द्रीय वक्ता र नेतृत्वलाई आमन्त्रण गरी अन्तरपालिका र जिल्ला स्तरीय जनसभाहरू पनि आयोजना गर्न सकिनेछ। सबै खाले जनसभा र कार्यक्रमहरूमा अतिथि जति भए पनि सीमित वक्ताले मात्र सम्बोधन गर्ने, लामो लामो झन्झटिलो भाषण नगर्ने। जनसभाका लागि वक्ता टिम यस प्रकार रहनेछ। Comrade Ram Karki Partha, comrade Tanka Rai, comrade Padam Rai, comrade Dharmashila Chapagain, comrade Indra Angbo, comrade Ramkumar Rai, comrade Gopi Bahadur Achhami, comrade Shivkumar Mandal, comrade Ramkumari Chaudhary, comrade Sudan Kirati, comrade Jhalak Singh Darlami, comrade Muksang Menyangbo, comrade Anita Pariyar, comrade Nagendra Dhimal, command incharge कमरेडहरू र प्रदेश पदाधिकारीहरू। प्रोत्साहन र पुरस्कार
सञ्चार नीति पढ्नु परेन ल अहिले।
पढ्नु पर्दैन अरे। अन्तरपालिका र जिल्लाबीच प्रोत्साहन र पुरस्कार। अन्तरपालिका र जिल्लाबीच स्वच्छ र सौहार्दपूर्वक प्रतिस्पर्धाको वातावरण सिर्जना गर्नुपर्नेछ। स्थानीय तहको निर्वाचनमा राम्रो मत परिणाम ल्याउने पालिका र वडा साथै धेरै पालिका र वडा जित्ने जिल्लाहरूलाई राजनीतिक, साङ्गठनिक र राजकीय अवसरहरूमा उच्च प्राथमिकता दिइनेछ, साथै पुरस्कृत गरिनेछ। अनुशासनबारे अभियान टिममा रहने नेतृत्व वा टिम सदस्य कसैको हकमा पनि बहानाबाजी गरेर पन्छिनु वा देखा मात्रै पर्ने कुरा क्षम्य हुने छैन। अभियान टिमको नेतृत्व वा सदस्य सबैले समय तालिका र तोकिएको जिम्मेवारी अनुसार परिचालित हुनुपर्नेछ। कमान्ड नेतृत्वको संस्थागत निर्णय सबैले पालना गर्नुपर्नेछ। अराजकता र अनुशासनहीनता दण्डनीय हुनेछ। जनता र समाजलाई अपाच्य हुने कार्यशैली तथा अनाचरण प्रदर्शित हुने छैन। माओवादी नेता र कार्यकर्ता समझदार, विवेकशील, इमान्दार, निष्ठावान, प्रतिबद्ध र समर्पित हुन् भन्ने पहिचानलाई पुनर्स्थापित गरिनुपर्दछ। साथै सामूहिकता र कर्तव्यप्रतिको लगाव सबैले प्रदर्शित गर्नुपर्दछ। अग्रगामी परिवर्तन।